सेयर बजारमा कारोबार गर्दा गर्दै कहिलेकाहीँ अचानक सबै किनबेच ठप्प भएको अनुभव छ? यस्तो बेला लगानीकर्ताहरूमा एक किसिमको कौतूहलता छाउँछ, होइन त? नेपाल स्टक एक्सचेन्ज मतलब नेप्सेमा यस्तो किन हुन्छ होला? आउनुहोस्, आजको यस विश्लेषणमा हामी यही रहस्यमय सर्किट ब्रेकरको पर्दा पछाडिको कुरालाई खोतल्नेछौँ। यो प्रश्न बजारमा नयाँ आउनेहरूलाई मात्र होइन, पुराना र अनुभवी लगानीकर्ताहरूको मनमा पनि आउँछ। बजार राम्रैसँग चलिरहेको बेला अचानक किन ठप्प हुन्छ? आखिर यसको पछाडिको कारण के होला त? ल, यसकै गहिराईमा पुगेर हेरौँ न त। अब सुन्दा अलि अनौठो लाग्न सक्छ है, तर बजारमा लाग्ने यो ब्रेकले सधैँ निराशा मात्र ल्याउँछ भन्ने छैन। कहिलेकाहीँ त यसले बजारमा एक किसिमको उत्साह र अनेक अनुमान गर्ने माहौल पनि बनाइदिन्छ। हो, यही सिस्टमलाई नै भनिन्छ सर्किट ब्रेकर। तर त्यो उत्साहको पछाडि एउटा एकदमै व्यवस्थित प्रणालीले काम गरिरहेको हुन्छ। त्यसो भए अब लागौँ सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ। यो सर्किट ब्रेकर आखिरमा हो चाहिँ के? खासमा भन्नुपर्दा यो अरू केही नभएर बजारको सुरक्षाको लागि बनाइएको एउटा एकदमै महत्त्वपूर्ण संयन्त्र हो। यसलाई एकदमै सरल भाषामा बुझाउन यो एउटा यस्तो सिस्टम हो जसले बजारमा कुनै सेयरको मूल्य एक्कासी र तीव्र गतिमा तलमाथि हुँदा त्यसलाई नियन्त्रण गर्न केही समयको लागि कारोबार नै रोकिदिन्छ, एक किसिमको टाइम आउट जस्तै। अब प्रश्न आउँछ, यो किन चाहियो त? खासमा यो लगानीकर्ताको लागि एउटा सुरक्षा कवच जस्तै हो। यसको मुख्य उद्देश्य नै के हो भने बजारलाई स्थिर बनाउने, अनियन्त्रित रूपमा हुने किनबेचलाई रोक्ने र सबैभन्दा महत्त्वपूर्ण, लगानीकर्तालाई बजारको अत्याधिक उतार चढावबाट जोगाउने। यहाँ एउटा एकदमै सामान्य भ्रम छ। धेरैलाई के लाग्छ भने सर्किट ब्रेकर बजार घट्दा मतलब क्र्यास हुँदा मात्र लाग्छ। तर होइन है। वास्तविकता के हो भने यो नियम बजार तीव्र गतिमा उकालो लाग्दा पनि मतलब बुलिस हुँदा पनि उत्तिकै लागू हुन्छ, घट्दा पनि बढ्दा पनि। यसले काम चाहिँ कसरी गर्छ त? आउनुहोस्, नेप्सेमा सर्किट ब्रेकर लाग्ने खास नियम र प्रक्रिया के के छन् त्यसलाई अहिले नजिकबाट निहालौँ। यहाँ एउटा रमाइलो कुरा छ। नेप्सेमा सर्किट ब्रेकरको एउटा मात्र सिस्टम छैन, दुईवटा फरक फरक सिस्टम छन्। एउटा सिस्टमले पुरै बजारलाई मतलब नेप्से इन्डेक्सलाई नै हेर्छ भने अर्को सिस्टम चाहिँ हरेक कम्पनीको आफ्नो आफ्नो सेयरको लागि लागू हुन्छ। सुरुमा त्यो ठूलो नियमबारे कुरा गरौँ जसले कुनै एउटा कम्पनीलाई मात्र होइन, सिङ्गो नेप्से बजारलाई नै नियन्त्रणमा राख्छ। यसलाई भनिन्छ मार्केट वाइड सर्किट ब्रेकर। यो 6%को आँकडा याद राख्नुहोला, यो एकदमै महत्त्वपूर्ण छ। यसको मतलब के हो भने पुरै नेप्से इन्डेक्स एकै दिनमा 6% भन्दा बढीले घट्न वा बढ्न सक्दैन। यो नै त्यस दिनको लागि म्याक्सिमम लिमिट हो, अन्तिम सीमा। अब यो नियमले तीन चरणमा काम गर्छ र त्यो पनि समयको आधारमा। ध्यान दिएर सुनौ है। पहिलो चरणमा यदि बजार खुलेको पहिलो घण्टाभित्रै मतलब 12 बजेसम्ममा बजार 4%ले तलमाथि भयो भने ठ्याक्कै 20 मिनटको लागि कारोबार रोकिन्छ। अब दोस्रो चरण, यदि दिउँसो 1 बजेभित्र बजार 5%ले हल्लियो भने यो पटक अलि लामो 40 मिनटको लागि कारोबार रोकिन्छ। र सबैभन्दा अन्तिम चरण, यदि कुनै पनि बेला बजार त्यो 6%को सीमामा पुग्यो भने त्यो दिनको लागि कारोबार नै बन्द। यो त भयो पुरै बजारको कुरा, तर कुनै एउटा कम्पनीको सेयरको मूल्यमा चाहिँ यो नियम कसरी लागू हुन्छ त? अब त्यसको बारेमा बुझौँ। कुनै एउटा कम्पनीको हकमा भने यो आँकडा हो 10%। यसको सिधा अर्थ के हो भने कुनै पनि कम्पनीको सेयर मूल्य अघिल्लो दिन जुन मूल्यमा बन्द भएको थियो त्यसबाट एकै दिनमा 10% भन्दा धेरैले बढ्न पनि सक्दैन, घट्न पनि सक्दैन। यहाँ एउटा मुख्य फरक कुरा के छ भने पुरै बजारको सर्किट ब्रेकरमा जस्तो कारोबार ठप्पै चाहिँ हुँदैन। बरु के हुन्छ भने सेयरको मूल्य त्यो 10%को सीमामा पुगेपछि त्यहीँ अड्किन्छ, त्यसभन्दा माथि वा तल जान पाउँदैन। तर त्यो 10%को रेन्जभित्र किनबेच भने भइरहन सक्छ। तर बजारलाई नियन्त्रण गर्ने यो सिस्टम सधैँ यस्तै थियो त? थिएन। आखिर यो नियम कसरी आयो, किन चाहियो? यसको जवाब पाउन अलिकति इतिहासतिर फर्केर हेर्नुपर्छ। यो तुलनाले नै कति ठूलो परिवर्तन भयो भन्ने देखाउँछ। सोच्नुहोस् त, विक्रम सम्वत 2064 सालभन्दा पहिले बजारमा कुनै लिमिटै थिएन। एकै दिनमा जति पनि घट्न वा बढ्न सक्थ्यो। तर त्यसपछि बजारको यही अनियन्त्रित चाललाई नियन्त्रण गर्न यो मूल्य सीमाको नियम लागू गरियो। यो टाइमलाइनले सर्किट ब्रेकरको विकास यात्रालाई प्रष्ट पार्छ।
2064 सालभन्दा पहिले कुनै सीमा नै थिएन। त्यसपछि 2064मा पहिलो पटक यो सिस्टम लागू भयो र पछि फेरि 2075 साल चैत्र 19 गते यसलाई परिमार्जन गरेर अहिलेको आधुनिक स्वरूप दिइयो। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। एक सामान्य लगानीकर्ताको लागि यसको अर्थ के हो त? यसले खासमा के फरक पार्छ? यसलाई सम्झने सबैभन्दा सजिलो तरिका छ। यसलाई बजारको लागि एउटा अनिवार्य कुल अफ पिरियड, मतलब शान्त हुने समय भनेर सोच्न सकिन्छ। जब बजार कि त धेरै तातिन्छ कि त धेरै चिसिन्छ, सर्किट ब्रेकरले सबैलाई एकछिन रोकेर सोच्ने र शान्त हुने मौका दिन्छ। अन्त्यमा यो नियम भनेको लगानीकर्ताहरूकै सुरक्षाको लागि बनाइएको हो। यसले के गर्छ भने बजारमा आउने आँधीबेहरीमा आत्तिएर बेच्नबाट वा लोभमा परेर अविवेकी खरिद गर्नबाट जोगाउँछ। यो एउटा यस्तो मौका हो जसले बजारको चरम चालको बेला एकपटक फेरि सोच्ने अवसर दिन्छ र बजारलाई अलि स्थिर र अनुमान योग्य बनाउँछ।